कस्तो होला, आगो पनि बल्दै बल्दैन। गाउँ गाउँ डुल्नु भन्दा त दाउरा ल्याउनु नि। आफूलाई खाना पकाउन कस्तो गाह्रो हुन्छ। गाउँ गाउँ डुल्नु भन्दा त दाउरा ल्याउनु नि।
क्या भयो भन्दैछ यो बेली अस्ति त भलिभलि थियो, आज क्या भयो त भन।
क्या हुनु नि तमिकन मेरो चिन्ता क्या छ र? तमिन चुरो तोमा खाँदै ठिकै छ। बिराम भएको 2-3 महिना भइगयो, औषधि पनि हम्की गयो। तमिन मेरो चिन्ता क्या छ त? म न क्या हो त तमिन वास्ता आद्दा हो त।
म क्यार हुँदै म बुढिया मान्छे बन्यो भन्, म बुढी गया डाँडापारीको घाम भइगया भन्, गया पैसा पनि सकिगया, त्यो भट्टाबाट आएका पैसा पनि सकिगया भन्, छोरो छिएर त्यस्तै लठा हन्डो गाउँ गाउँ डुल्दो भन्। अहिले पनि देखेँ कि छोरा चाल कस्तो छ, कहाँ गएको छ, क्या छ, अत्तो पत्तै नै भन्। म क्याहरू भन्छु र, म बुढिया मान्छे बस्नु क्याहरू भन्छु आफै भन्दा।
त्यही त बुढा, त्यो लम्फो बास्ता डुल्लो मात्रै, यो काम धाम त केही पनि अट्दैन। बुढा बाबा आमाले कमाएको पैसा सक्दो मात्रै। म क्या पो त भन्नु, केही यसो पैसाको जोगाड विदेश गए पनि हुने थियो। मकन पनि सन्चो नै, यसो घरमा चामल लगेर पनि नै, केही त पैसा आएर त न खाना त चल्नु थियो त।
खै जा भने भनी मान्दैन भन्, उल्टो हान्न आउँदो। म क्याहरू चाहिँ बुढिया मान्छे बढ्ने जा भन्नुलाई आयो भने चाहिँ अहिले कहाँ गएछ कहाँ गएछ भन्। म क्याहरू अहिले जा आयो भने चाहिँ जा भन्नुला करहरूलाई क्या।
त्यही त, अहिलेसम्म घरबाट पनि आउँदैन, कोही बेला आउँदो रहेछ। काम धन्दा केही नै, बिहारी छोरो जन्मी गयो।
त्यही त भने हामी दुई बुढा बुढीले कति हेर्ने
आयो त आएर बड्डा यो क्या भन्दो रहेछ।
क्यान्ने त हामीले विदेश जाने पठाउने त निर्णय त क्यान्ने भन् हल्ला
जाँदैन विदेश, अहिलेको विदेश जाँदैन। अहिले विदेश जाने मेरो मनै छैन। तपाईँ त्यसै विदेश जानु भन्नुहुन्छ।
क्या त भने दुई बुढाबुढी त्यस्तै भन्, तेरो छोराको नभए ताल्लै पऱ्यो, दुई बुढाबुढी ताल्लै पऱ्यो, तँ क्यान्ने त तँ नजाँदैन भन्दो भन्। अब हामी के भन्नु त, तँ क्यान्ने भन्।
म एउटै के गरेर पागल हुन तयार छु, अझ तपाईँ विदेश जानु भन्नुहुन्छ, म जान्न विदेश।
जा के भयो हामी के अरे न त पढेन हो के भन्, पढ भन्ने बेला लाभा आवारा भएर पुरो गाउँ गाउँ टुली, अहिले क्या त जा अब विदेश, हामी बुढाबुढीले पाल्लै पऱ्यो।
त्यसो नभन छोरा, तैँले केही दुई चार पैसा कमाइ भने मेरो औषधि होला, घरबाट खाना पनि आला। तैँले त विदेश जानै पर्छ, म न काम पनि म काम सक्दैन, जो छोरो पाल्नु पर्यो तैँले हामीकन नहेरे पनि। अब त जिन्दगी 2 दिनको पनि नाइ क्या र। त्यही पनि सल्लाह र तेरा दुईजना क्या भन्दिह तेरी जोइ।
ठिकै छ त, सबैले जा भन्छ भने म जान तयार छु। भोलि बिहानै जान्छु बा, पैसा खोजिदिनु होला, म भोलि बिहानै विदेश जान तयार छु।
हामीले त हल्ला हान्यौँ भन्, जाला त जाला, अब तेरि जोइ क्या भन्दैछ, अब तेरि जोइ त हल्ला र अब क्या भन्दैछ।
जाने भए भए पनि भइगयो त। अनि आमाको उपचार गर्नु पर्यो, छोराको फिस दिनु पर्यो, घर खर्च चलाउनु पर्यो। जानु जानु।
जाउँला भनिरहेको छु त, भोलि बिहानैको अब जाउँला।
त्यही त, अहिले खानासाना खाएर अब सुन्न जाउँ, भोलि बिहान फत्तेलाई हाटै जाला टाढाको बाटो। आइजाउँ सुन्न।
यहाँ अडा भए सुन्न पाइजाउँ त।
अब म विदेश जाने भएछु, घर परिवार सबैको हेरचाह गर्नु, बुवा आमा पनि बिरामी छन्, बुवा पनि त्यसै काम गरी नसक्ने भइसके। अब सबैको ख्याल गर्नु, यी सबै भाँडाकुँडा गरेर आउनु है। म अहिले गएँ।
ल ल, तपाईँ जाँदै गर्नु, म आउँछु।
भोलिपल्ट।
कहाँ त टिका ल्याइकन आउँदै क्या, छोराकन टाढै जानु छ, टाढाको बाटो हाँटा आउँदै भयो क्या भाउ, छिटो छिटो ढिला भइगयो।
माथि दे त्यो माइक्रोफोन त्यसको मुखमा लगाइदिए।
कता आइ त हो, कता आइ हाँटा
हट्दैछौँ अहिले कति हतार हतार
हतार भन्ने छोराकन टाढै जानु छ धेरै क्यान्दी हतार होइन हामी जाने क्यान्दी हाँटा।
दे छोरा आएन त बोला बट्टा।
अनिस अनिस कहाँ आ बाबा, टाढा बाटोदेखि हाँटा ढिला भइगयो।
माइक्रोफोन यता त्यसलाई दे अब।
पर विदेश जानेलाई दे.
त्यहाँनिर रोक, त्यहाँनिर रोक, त्यहाँनिर रोक, त्यसलाई छोड्नु।
बेलाबाट आयो छोरो, टिका लगाइदेऊ।
राम्रोसँग जा, आफ्नो देश जस्तो हुँदैन थियो क्या। पढ भन्ने बेला पढिने, अहिले यस्तो हालत आउने थिएन। हामी बुढाबुढी भइगयौँ, अर्काको बिराना देश क्याद्दो भन्ने कोकन पठाउने रहर त थिएन, बाध्यता भयो। हामी दुई बुढाबुढी, आमा त्यस्तै भन्नु।
खेलाउनु होला, तपाईँ पनि बुढा हुनु भइसक्यो, अब यहाँको घरको चिन्ता केही नगर्नु होला। म पनि त्यहाँ पैसा पठाइराख्छु।
ल बट्टा म लाउँदो समात। ल राम्रोसँग गए। आफ्नो घर जस्तो हुँदैन, आफ्ना आमा बाउ जस्ता हुँदैनन् पराईको देश। राम्रोसँग काम सामान्नु, पैसा पठाइदिनु, मेरो औषधि, साउको ऋण, घरबाट चामल धेरै किनौँला। ज्ञानी।
सबै बुहारी पनि छँदैछ र म त्यहाँबाट पैसा पठाएँ। तपाईँ बिरामी पनि हुनुहुन्छ, सही बस्नु होला। म त्यहाँबाट केही फिक्र नगर्नु होला। घर परिवार सबै केही चिन्ता न, साउको ऋण पनि तिर्नु।
राम्रोसँग जानु, यहाँको चिन्ता गर्नु पर्दैन, यहाँको चिन्ता गर्नु पर्दैन, सम्हालिहाल्छु। राम्रोसँग जानु, ब्यागमा खाना पनि हालिदिएको छु, खानु।
ल भन्नु
राम्रोसँग जा, म सबै मिलाइहाल्छु। अनि
हुन्छ। ल ल, बुवा पनि बिरामी हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ, त्यहाँ सबै ख्याल गरेर म पैसा बेलैमा पठाइदिन्छु। साउको ऋण पनि तिर्नु, घर परिवार पनि हेर्नु है।
यहाँको चिन्ता गर्नु पर्दैन, सब म मिलाइहाल्छु। अनि पैसा चाहिँ पठाउँदै गर्नु है।
अलि ठुलो स्वरले रुने हो के?
घुङ घुङ गरेर माइकमा हुने आवाज आउने।
माइकमा रुने हो के?
अब त पैसा पठाउने भए कुनै दिन बजार जानु पर्ला।
विदेश गएको एक महिनापछि
त्यहीँ बस, त्यहीँ अलि बाहिर जा, त्यहीँ। हजुर, नै त्यहीँ बस। बात फोनमा हेलो भन्नु।
हेलो सानो, के छ खबर?
भन्नुहोस् त। ठिकै छ, हजुरको के छ?
मेरो पनि ठिकै छ, बुबा आमा सबैले सन्चो छ?
सन्चै हुनुहुन्छ?
अनि गाउँतिर पनि सबै सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
अहिले के गर्दै हो त?
केही नै, आमा बुबा भित्र हुनुहुन्छ, म मात्र बाहिर आएको छु।
सुन त सानो, मैले तिम्रो नाममा पैसा पठाइदिएको छु, तानेर बैङ्कमा गएर निकालेर साहुको ऋण आमालाई, आमा पनि बिरामी हुनुहुन्छ, औषधि गर्नु, घर खर्च पनि चलाउनु है।
भन्नुहोस् त। ए भइहाल्छ नि, यहाँको चिन्ता गर्नु पर्दैन। आज म बैङ्कमा गएर पैसा आजै तानिहाल्छु, अनि साहुको ऋण तिरेर आमाको उपचार गरेर यहाँ के के सामान चाहिन्छ यहाँ ल्याइहाल्छु। पैसा चाहिँ फेरि पनि पठाउँदै गर्नु है। ए ल ल।
एका बिहानै भएको बुहारी क्या दियो नि त? बुहारीका जातले बिहानै उठिकन घरको काम धन्दा अन्याउ र म दिदीसँग मोबाइलै खेलाउँदै बस्थे। क्या दियो नि त? बुहारी बुहारी बुहारी
फेरि किन चिच्याए कि?
के हो त बुहारी? त गाई भैँसीको गोठोडा कराइरहेछन्, घाँस तान्ने केही काम धन्दा दिने क्या? किन मोबाइलै खेलाइ बस्थिए? हामी बुढाबुढीकन केही खाना पकाउनु पऱ्यो, मलाई आगोबाट बस्नु मिल्दैन।
म काम गर्न सक्दिनँ, आफै गएर गर। यस्तो राम्रो राम्रो लुगा लगाएर गोठमा जान्छु म, जान्न, आफै गर।
त्यसो नभन् बुहारी, हाम्रो तपाईँ को छ र? अब हामी बुढाबुढी भइसक्यौँ, काम गर्न सक्दैनौँ, कोही त छैन त हामीलाई हेर्ने। छोरो विदेश आइगयो, त्यसो भने चाहिँ हामीले के आराम गर्नु? भनिया मान बुहारी काम हामी अब डाँडो बारीको घाम भइगयौँ।
सक्दिनँ म काम गरेर, आफै तिमीहरूका दुईजना बुढाबुढी गर, म त केही गर्दिनँ, सक्दिनँ म। मेरो छोरा लिएर म सहर
माइत हिँड्यो, माइत हिँड्यो, भारी भयो।
सक्दिनँ म, आफै तिमीहरूका बुढाबुढी बस्छ, म सक्दिनँ, म त जाने हो सहर। अब तिमीहरूको किचकिच सहन सक्दिनँ म।
त्यसो नभन् बुहारी, छोडेर नजान।
न मेरो पछि पछि जाऊ आफै।
भनिया मान रोजा बिचारो यस्ता आमा त कहिले नहोस्, यस्तो अलक्षिणी बुहारी जे पो त अरली म सम्झाइ सक्दैन।
माइक्रोमा फोन मान्थ्यो।
त्यतिखेर माथिको लाउनु कि।
बुहारी भागेर सहर गइसकेपछि।
अत्तो पत्तो पाइ कि त?
केही अत्तो पत्तो पाइन, कहाँ गई क्यारी केही थाहा नै, मैले चिनिया नै राया नै। घर बागी बागी क्या दुई कुरा भने छिया म टेढिन देखियारू म।
छोराको न खबर क्या हामी बुढाबुढी भइगयौँ भने अब हामी क्या रौँ? अब
छोराको न खबर अरिनु अब त्यहाँ आमी जैकन
फोनान के भन्नु छ, कदो छ, क्यादो छ, अहिले कहाँ छ त्यही फोनान?
हेलो।
हेलो आमा, ढोक गरे।
भाग्यनी भए सन्चै छै?
अँ सन्चै छौँ, तपाईँतिर सन्चै हुन्छ?
सन्चै छौँ। अरू खाना खाइ कि त?
अँ खाइले, तपाईँले खानुभयो कि नै?
खाइएन, हामी पनि यति बसी आउँदै बुढाबुढी क्या नआउ भने हौ, त्यही त हो त फुकिया रोटो खाइ बसेका।
बुबा नि सन्चै हुनुहुन्छ?
सन्चै छन्, त्यही दमको रोगले मर्नै त लागिहाल्यो। अब सन्चै भनौँ कि बिरामी भनौँ।
मैले पैसा पठाइदिएपछि औषधि आउनु भन्थ्यो।
तेरि जहिले हामीलाई रुपियाँ दिन हौ, कहाँ बाइकै केही अत्तो पत्तै नै, गएको एक दुई महिना भइगयो वास्तै नै, मैले राया नै, म जाने छु खोज्न क्यारू भने रुपियाँ कहिले पठाइछ क्यारी चाहिँ केही हामीले खाइदिन।
टिका फाल्ने हो क्या, टिका त्यसको टिका फाल्ने हो। अब विदेश त धेरै भइसक्यो।
अँ त्यहाँ मैले पैसा पठाएँ, साहुको ऋण पनि तिरेँ, घर खर्च पनि चलाएँ, सबै भन्थे त।
क्या दियो न्याउरो औषधि अरिया नै, ढाड दुख्दैछ भाउ बुगा पनि त्यस्तै, घरबाट चामल पनि किनिन केही अरिन, अन्न त्यही कोदा रोटो छ खाँदो बस्दो क्यान्न भने
कहाँ कहाँ गई त के अत्तो पत्तो छ कि नै?
केही थाहा नै। म क्यारू भाउ कोही गयो सक्दैन। त्यही देखि त भोलि अब केही काम पाइके क्यारी पैसा कमाएछ भने नापातिन रुपियाँ हरिकन उभा आउँदैन क्या तेरि जोइकन खोज्नु जाला।
के गर्ने आमा, मेरो पनि यहाँ आजभोलि काम चलिरहेको छैन। ठिकै छ, साहुसँग कुरा गरेर म छिट्टै आउँछु नि आमा, पिर केही नलिनु होला है।
होला। आ अब तेरि जोइकन अब खोज खबर अरालाई
हुन्छ, केही चिन्ता नलिनु, म छिट्टै आउँछु।
क्या भन्यो त छोराले, क्या भन्यो, क्या भन्यो, आउने भन्यो कि नआउने भन्यो त?
उयो अब काम पनि केही पाएन भन्दो देखि चाहिँ त्यस्तरी बास्टा पाइके अब आउन भन्दा है कि एक दुई महिनापछि अब क्यान्ने त्यही आएपछि खोज्नु जाला।
ए ठिकै हो त, आँटा बन्न हुने क्या दिने, हामी अब डाँडापारीका घाम भइगयौँ भन्नु, अब हामी त्यही देखि खोज्न जान, अब हाम्रो हालत यस्तै छ भन्नु क्या हुँदै
औ के त बुढा यस्तै छ जिन्दगी।
भए अहिले सुतौँ, अब भोलि क्या उयो होला।
को चित्रकला।
ताली तालीहरू।
साथीहरूलाई फोन गर्ने एकछिन भयो अहिले टुन बज्नु।
फोनको टुन बन्द।
हेलो हेलो, के छ साथी?
ठिक छ, तिमी के छौ?
मेरो पनि ठिकै छ। तिमीहरू कहाँ छौ क्या आज? ए म टिकटक होटलको पछाडि छु, तिमीहरू त्यहीँ आउन क्या, आज हामी भेट्नुपर्छ।
ल ल हुन्छ, आउँछ साथीहरू धेरै छ।
धेरै छौ, सबैले बोलाएर ल्याऊ है।
ल ल, अरू साथीहरूलाई पनि कल गर्छौँ ल।
ए ल ल है, छिटो आऊ।
ल ल।
हाँस्ने होइन।
हाई, के छ खबर? ए यिनीहरू पनि आएछन् सँगसँगै यहाँ। ए आज हामी रमाइलो गर्नुपर्छ है, आज हामी टिकटक ल ल है, टिकटक बनाउन जाऊँ है। आहा, यो त कस्तो राम्रो ठाउँ रहेछ है, यहीँ गराउनु पर्छ है। ए अब भयो है, अब हामी चाउमिन खान जानुपर्छ। ल जाऊँ न। ए आज तिमीहरूलाई के के खान मन छ अर्डर गर्नु, पैसाको चिन्ता नगर्नु, मसँग टन्नै छ।
विदेशबाट छोरा घर फर्के।
होइन बा, आमा, बा, होइन घरमा आज कोही हुनुहुन्न क्या हो?
बड्डा भाइ र को आयो? उठ त बाहिर हेर्न जाउँला। ए छोरा त आयो रहेछ।
सन्चै छ के? भाग्यमानी भाइ, सन्चै छ के?
ढोक्कर आमा।
भाग्य नि भाइ, सन्चो सिधालो पुगी क्या? बस। अरू बाटोमा गाह्रो पिरो त भएन?
नै केही भएन, सबै ठिकै गरी आए,
ए अरू मेघेका आएछ कि बाटोमा?
केही आएन, सही यात्रा भयो आज।
हो। अरू क्या थियो? उस्तै त हो त भाउ, तेलजोइ का पैसा लगेर सकिली, हामी उस्तै त छौँ त।
आज यस्तै भइगयो, आज गर पनि लागिएछ, आज खाना खाएर सुतौँ, भोलि बिहानै बाह्र म खुल्न जाउँला। कहाँ छ कहाँ के छ?
होला भाइ, एल्कै क्यारी जाउला, त्यही पनि बुवा त जाउला, बुवा गए हङ्यान क्यान्यान हो।
कि नै म यहाँ त तल बुहारी किन्न।
क्याद्दो भने म बुढिया भइगया भन्, अब क्यारु जाउँला म हस्त हुन जाउँला दुई बाप छोरा। जाउँला भएपछि दुई बाप छोरा अक्का बिरेनु ठाउँ भन्, आमा गाउँघर जस्तो हुँदैन भन्। क्याद्दो जाउँला दुई बाप छोरा भएपछि भए अहिले गली आएको भन्, तँ पनि त्यति टाढाबाट। अब खाना खाएर सुत, भोलि बिहान जाउँला कि दुई बाप छोरा।
हुन्छ भाइ, भोलि बिहानै उहीँ खाना खाने जाउँला हुन्छ।
होला भाइ, हड भाइ, अब त खाना खाउँला, ढुल्लो जाउँला हड।
सहरमा बुहारीको चर्तीकलापै उस्तै नै छ।
हाई, के छ खबर? ठिक छ तिमीहरू? ए आज हामी रमाइलो गर्नुपर्छ है, पार्टी खुवाउँछु तिमीहरूलाई म, तिमीहरू पैसाको टेन्सनै नगर है। ए तिमीहरू पैसाको चिन्ता नगर के, मसँग धेरै छ है।
तिम्रो बुढाले के के पठाइदियो त?
मेरो बुढाले यो घडी, यो सिक्री, यो नयाँ नयाँ लुगा अनि यो ब्याग सबै पठाएको हो। ए ल आज हामी यहीँ बस्नुपर्छ। ए तिमीहरू के के खाने हो भन त। ए वेटर।
हजुर म्याम।
अर्डर लिन आउनुहोस् त।
Good morning ma'am.
Good morning.
के लिनुहुन्छ?
6वटा बोतल बियर दिनुहोस् है। तिमीहरू के के अर्डर गर्ने हो?
अरू केही हो?
ए चुरोट त मैले ल्याएकी छु, चुरोट र तास मैले ल्याएकी छु। 6 प्लेट मासु पनि लिएर आऊ।
अरू केही थियो?
गिलास र पानी पनि।
ए यति नै हो है।
म्याम।
ल ल जानुहोस्। Thank you है,
बाहिर बाहिर
thank you.
Beer party हुने भयो आज। नाचेर है, नाचेर।
ल रमाले बियर हाल है। ल म चाहिँ तास बाँड्छु है।
आज त कस्तो रमाइलो हुने भयो है।
रमाइलो त भइहाल्छ नि, पैसा छँदैछ।
अलि अलि फाटको बस। चिया सानो गिलास मिलाऊ।
एकदम मिठो छ है।
त्यो माइक्रोफोन मजिराको सबै बोले सुन्नु।
बादशाह
एक आयो भने
पैसा पनि राख है, पैसा।
अर्को माइकमा पनि बोल।
तिमीहरूलाई जे जे खान मन छ त्यही त्यही खाओ, मसँग टन्न पैसा छँदैछ।
ते दिवासरा जाऊ र बुहारी खोजिकन ल्याए राम्रोसँग गए के।
हुन्छ हुन्छ, आफ्नो ख्याल रे, खाइराख्न भोका नराखे, आफ्नो ख्याल रे, हामी छिट्टै आइजता हौँ।
होला म हमारा अहिले राम्रोसँग जाऊ।
हुन्छ आमा।
एकजना देख्नुभएको थियो कहीँ?
त्यो माइक्रोफोन आमा
एकजना देख्नुभएको थियो कहीँ?
राम्रोसँग खाऊ है।
उता हेर, तेरो बुढा जस्तै छ।
मैले त्यसरी पैसा आज यही दिन देख्नुको लागि हो। मेरो बुढा बाबा आमा बुवा उता गाउँमा दुःख गर्ने, मैले विदेशमा कमाएको पैसा आज यही दिन देख्नु रहेछ होइन? मेरो पैसा खोइ कहाँ लिस्? तँलाई पैसा पठाएको न साउको ऋण तिरेको छ, न बुबाको उपचार गरेको छ, घरमा सबको बिचरी छ, यही दिन देख्नुको लागि हो। मेरो पैसा खोइ,
हुने भइगयो, छोड छोड, राम्रोसँग सोध आमा पैसा कहाँ लेखे अरे त्यही क्या।
मेरो पैसा कहाँ छ खोइ?
तिम्रो छोरालाई पढाएको छु त, भाडा तिर्यो त?
तिर्यो अनि त्यत्रो पैसा अहिले छोराले लगानी गर्यो, न बुबा आमाको उपचार गरेको छ, न घर खर्च चलाएको छ, साउको ऋण तिरेको छ। साउ जहिले पनि किच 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 गरिरहेको छ, बुढा बाबा आमालाई दुःख दिने। अझ आएर मेरो पैसा यस्तो दुर्बल ठाउँमा पऱ्यो भने आज यही दिन देख्नुको लागि रहेछ छैन। अब तँसँग एकछिन पनि बस्नु छैन, तँ जहाँ जान्छस् जा, आऊ छोरा जाउँ।
नजानुस् न के मलाई छोडेर, नजानुस् न मेरो छोरा।
गिलास फुटाला होला बिस्तारै। चुरोट पाहाडमा हाल्थे।
पहिले त आफ्नो बुढोको पैसा पाएर खुब मातेर हिँड्थे, अहिले त बाउलाई यस्तो भएर कि छिक्क परे।
हे भगवान, आज मैले यस्तो दुःख, हे भगवान, आज मैले यस्तो दुःख पाएछु, त्यो पनि मेरै कारणले होला।
दुःख पाइस मङ्गले आफू नै मङ्गले।
पहिला मैले आफ्नो सासूलाई, आफ्नो ससुरालाई गाली नगरेर, झगडा नगरेर यहाँ नआएको भए यस्तो हुने थिएन होला। पहिला मैले यस्तो गरेँ, मेरो बुद्धि बिग्रिएर आज यस्तो कर्म भोग्दैछु। हे भगवान, आफ्नो बुढालाई पनि छोडेर गए, छोडे, अनि आफ्नो छोराले पनि छोडेर लिएर गए। अब म कसोसँग बस्ने होला? हे भगवान, यस्तो दुःख पाएकी छु मैले। पहिला यस्तो काम नगरेको भए यति दुःख पाउने थिइनँ होला। हे भगवान, अबदेखि म यस्तो कहिल्यै गर्ने छैन र यस्तो दुःख।